दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व, विश्लेषक तथा लेखक भरत जङ्गम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
बेस्ट।
प्रधानमन्त्रीको चीन भ्रमण यतिखेर चर्चामा छ। उहाँले अमेरिकी राष्ट्रपति डोनाल्ड
छोडिदिनुहोस्, कसलाई कसलाई भेट्यो नछोडिदिनुहोस् न।
होइन भेट्ने होइन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मोदी, सीजिनपिङ र पुटिन एक ठाउँमा आएको विषयलाई चाहिँ लज्जास्पद, हास्यास्पद भनेर पनि भने होइन।
ए होइन, त्यो हास्यास्पद भने त्यो तपाईँको अमेरिकन दृष्टिकोणले पुटिन, मोदी र सीजिनपिङको बारेमा भने। हाम्रो प्रधानमन्त्रीको कुरो गर्नुहोस् न।
हाम्रो प्रधानमन्त्रीले त भेट्नुभयो नि त, पुटिनसँग भेट गर्नुभयो, उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गर्नुभयो, सी जिनपिङसँग भेटघाट गर्नुभयो।
होइन, पुटिनसँग भेटेर के भयो, के फाइदा भयो, के फाइदा भयो, के फाइदा भयो, के एजेन्डा के भयो,
लिपुलेख लिम्पियाधुराको विषयमा उहाँले आपत्ति जनाउनुभयो सी जिनपिङसँग।
कसरी सीजिनपिङसँग आपत्ति जनाउनु कि उसँग चाहिँ मोदीसँग आपत्ति जनाउनु पर्ने? सीजिनपिङ किन गराउनु, के मतलब सीजिनपिङसँग? सीजिनपिङले गरे हो र क्या गजब लाग्छ भाइ। उहाँले बेमौसमी बाजा भन्छन् कि नचाहिने ठाउँमा गएर बोलिदिनु भयो। उहाँलाई वास्तवमा भनौँ नि केपी शर्मा ओलीलाई यो परराष्ट्र सम्बन्धी ज्ञान दिन, ट्रेनिङ दिनुपर्ने रहेछ, कसैले दिन नि दिएन। हेर्नुहोस्, परराष्ट्र मन्त्रालयले पनि मतलब सेक्युरिटी काउन्सिल भनौँ अथवा परराष्ट्र मन्त्रालयको एउटा चाहिँ परराष्ट्रविदहरूले उहाँलाई चाहिँ सम्झाउनु पर्ने, बुझाउनु पर्ने, परराष्ट्रविदसँगै जानुपर्ने, जे पाए ऊ बोल्नुहुन्छ उहाँले। त्यसैले उहाँले मतलब के भने वास्तवमा कुन समयमा के बोल्ने भन्ने कुरा एक स्टेटले अर्को स्टेट बोल्दाखेरि केपी शर्मा ओली र चाहिँ सीजिनपिङ भेटे होइन नि, नेपालको प्रधानमन्त्री र चाइनाको राष्ट्रपति भेटे हो। त त्यसरी भेट्दाखेरि उनीहरूको के हुन्छ, एजेन्डा हुन्छ। फर्स्ट तपाईँ हामी भेट्ने बित्तिकै hello hi hello good morning okay सिद्धियो।
चीनले त स्टेटमेन्ट निकाल्यो नि त, नेपालले समर्थन गर्यो जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभलाई, तर नेपाल पक्षबाट त्यो किसिमको स्टेटमेन्ट आएको छैन र तर नेपालमा त्यसको विरोध हुन थाल्यो नि।
त्यो फेरि अर्को आयो। तपाईँले अहिले सुन्नुहोस् न, होइन यो होइन त तपाईँले अहिले ठ्याक्कै फेरि क्वेसन अर्कोतिर लानुभयो। मैले कुरा के गर्दै थिएँ भने सीजिनपिङ र नेपाली मतलब के अरे प्रब्लमको बारेमा केपी शर्माले बोलेको कुरा गलत हो भनेर भन्दै थिएँ म, गलत भयो है।
हो, तपाईँले
र अब त्यो चाहिँ त्यहाँ भन्ने कुरा थिएन, उनले चाहिँ नि भारतमा भन्नुपर्ने कुरा चीनमा गएर कुरा लाए जस्तो भयो होइन। ल न मलाई चाहिँ नि फलानु छिमेकीले सतायो, तपाईँले मलाई विचार गरिदिनुहोस् भनेर अलिकति बलियो चाहिँ छिमेकीलाई उसले कुरा लगाएको त्यो नगर्नै सक्छ नि।
अनि त्यो त चीनले भनिसक्यो, तपाईँहरू दुईजना मिलाउनुहोस् यो विषय भनेर
हो भनिहाल्यो, ऊ त सिद्धियो टुङ्ग्यो। त्यस्तो पनि कुरा हुन्छ, एक स्टेटले अर्को स्टेटसँग कुरा गर्दा हो, केटाकेटी कुरा हो कि एउटा कुरा। अच्छा, अब दोस्रो कुरो तपाईँले के भने जीएसआई होइन, जीएसआई भनेको ग्लोबल सेक्युरिटी
इनिसिएटिभ।
इनिसिएटिभ होइन, त्यो चाहिँ नि भनेको चिनको हकमा, चिनको हितमा मतलब के सुरक्षा निकाय हो त्यो, चिनको हकमा है। फेरि नाम चाहिँ ग्लोबल दियो, त्यो हक चाहिँ चिनको मात्र हो। मतलब के भने अमेरिकाको सुरक्षासँग यसलाई मतलब छैन, भारतको सुरक्षासँग मतलब छैन।
अमेरिकाको एमसिसी, इन्डो पेसिफिक लगायत एसपिपी लगायतका विषयहरूलाई चाहिँ काउन्टर दिनको लागि चिनको यो छुट्टै
काउन्टर दिन होला अथवा जे होला त्यो त मतलब उनको आफ्नो हितको लागि नि, भनाइको मतलब हाम्रो हितको लागि, ग्लोबल भन्दाखेरि हाम्रो हितको लागि नै हुनु पऱ्यो नि, हाम्रो हितकै गर्दैन उसले, त्यो भित्रै पर्दैन।
भनिन्छ नि। त्यसमा प्रधानमन्त्री ओलीजीले चाहिँ हस्ताक्षर गर्नुभयो अथवा सहमति गर्नुभयो भनेर चीनले भन्यो।
हस्ताक्षर गर्नु भए गलत, उहाँले सहमति र होइन त्यो भन्यो भने गलत गर्नु उहाँले ठुलो चाहिँ मतलब किन चुकाउनुपर्छ। काठमाडौँ कसरी जवाफ दिने, यहाँ कसलाई जवाफ दिने भन्नुहोस् त? जे पायो गरेर आउने, अरू मतलब कुनै त्यो अलिक पावरफुल चाहिँ नि मतलब किन ऊ भइदियो, यो चाहिँ सिग्नेचरले उहाँलाई आउने बित्तिकै थुना राखिदिनुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई
अनि के त यस्तो नचाहिने कुरो चाहिँ मतलब सिग्नेचर गर्नु पाइन्छ?
अनि जीएसआई
जीएसपी भनेको जीएसआई चाहिँ तपाईँको सिग्नेचर गर्नु यहाँ सोधेर जानु पर्दैन, यहाँ क्याबिनेटमा निर्णय गर्नु पर्दैन,
यहाँ त छलफल भएन भनेर काङ्ग्रेसले विरोध गरिसक्यो।
त्यही त क्याबिनेट निर्णय गर्नु पर्दैन, सबै चाहिँ दलहरूसँग सम्पर्क गर्नु पर्दैन, जनतासँग सोध्नु पर्दैन। यो त
परराष्ट्र मामिला सम्बन्धी समितिको सभापतिले चाहिँ प्रधानमन्त्रीलाई हामी समितिमा राखेर प्रश्न गर्छौँ भनिसक्नुभयो।
प्रश्न मात्र होइन, उहाँलाई कारवाही गर्नुपर्छ।
कारबाही हुन्छ यो विषय
कारवाही गर्नुपर्छ, यो त यो हुँदै हुँदैन। यो
अथवा चीनले एकपक्षीय रूपमा चाहिँ त्यो निर्णय गरेको हुनसक्छ?
अब चीनले एकपक्षीय रूपमा निर्णय गराएर उहाँलाई चाहिँ मतलब के भने बेइज्जत गरेर उहाँको चाहिँ नि साख तोडाएको हो। यो पर्सनल्ली चाहिँ केपी शर्मा ओलीले भोग्नुपर्छ र त्यसको चाहिँ नि मतलब प्रभाव त नेपालले त पर्छ पर्छ फेरि, किनभने केपी शर्मा ओलीले सिग्नेचर नगरेर प्रधानमन्त्रीको हैसियतले सिग्नेचर गरेपछि त नेपालले गएर सर भयो कुरो पनि होइन, तर गाह्रो पऱ्यो नि त। अब हामीलाई।
अनि तपाईँले त पक्राउनै पर्छन् भन्ने अभिव्यक्ति दिनु।
पक्राउ गरेर उनी व्यक्तिगत रूपमा त गलत गरे नि त, पक्राउ गर्ने यहाँ पनि त निकाय हुनु पऱ्यो नि त। अथवा अब मतलब के भने तुरुन्तै यो यिनीहरूको चाहिँ गठबन्धन टुट्छ।
अहिलेको काङ्ग्रेस एमाले बिचको
अनि यो जीएसआई त बडो कडा चिज हो कि, यो गर्दै नहुने कुरो गरे। जीएसआई भनेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेपछि तपाईँको यहाँबाट सबैबाट पास भएर जानुपर्छ। उहाँको बपोती सम्पत्ति हो नेपाल, उनको बाउको सम्पत्ति हो, जे जे पाए उयो सिग्नेचर गर्न यहाँ लिनु पर्दैन। उयोहरूसँग तपाईँको चाहिँ के अरे अन्य दलहरूसँग चाहिँ स्वीकृति लिनु पर्दैन। अनि फेरि तपाईँको यो सिग्नेचर गर्दा त कमसेकम तपाईँको चाहिँ नि संसदले चाहिँ मतलब के भने निर्णय गर्नुपर्छ। यो सानो कुरा हो यो। अब भोलि यो सेक्युरिटी निर्णय गरिसकेपछि त उहाँले आफ्नो सुरक्षाको लागि फलानु मान्छे समात्दे, फलानु मान्छे निगरानी गर भन्ने, हामीले निगरानी गरेर चाहिँ उहाँको चाहिँ सलाम गरेर ठोक्नुपर्छ। यहाँ भारतीय कैयौँ चाहिँ मतलब के भने व्यापारीहरू छन् होइन। भोलि चाहिँ मतलब के भने भारतलाई अप्ठ्यारो पर्ने कुरा चाहिँ मतलब के हो भनेदेखि हामीले गर्नुपर्छ। अनि यसै दुश्मनी मुलाइदिने हामीलाई। अब चिनलाई चाहिँ मतलब के अप्ठ्यारो पऱ्यो, चिनले चाहिँ हामी हाम्रो काँधमा बन्दुक राखेर पड्काउन थाल्छ। अब सेक्युरिटी पोइन्ट भने कम सानो कुरो होइन नि। भोलि यो ग्लोबल सेक्युरिटीले त तपाईँको चाहिँ नि जुनसुकै चाहिँ सहयोग पनि लिन सक्छ उसले। आर्मी माग्यो भने के गर्ने ल बताउनुहोस्, के गर्ने बताउनु न। हो त्यस कारणले त्यो के गर्यो सिग्नेचर। अब नआइकन त मैले अहिले बोल्न मिल्दैन, यसमा आर्मी इन्भल्भ पनि हुन सक्ने सम्भावना छ।
त्यही त, नेपालको प्रधान सेनापतिको चीन भ्रमण पनि नजिकियो नि अब, होइन?
अब त्यसैले यो कुरा चाहिँ अब आएर उहाँले डिक्लेयर गर्नु पर्यो, मैले यो चाहिँ क्लजमा यो उसमा या सेक्युरिटीमा सिग्नेचर गर्ने एक वर्षपछि लागु हुने गरी भनेको छ भने त्यसलाई हटाउन सकिन्छ। अनि आजैदेखि लागु हुने भनेको छ भने त्यो के के एजेन्डा छ, के के गर्ने। सेक्युरिटी भने त सानो कुरो भएन नि त। भोलि मतलब के भने हाम्रो आर्मीले चाहिँ मतलब के सहयोग गर्नुपर्छ, भोलि पुलिसले हामीलाई सहयोग गर्नुपर्छ, बोर्डर पुरा हामीले हेरिदिनुपर्छ। र बोर्डरमा परेको कुनै पनि मतलब के भने चिनिया बोर्डरमा परेको कुनै पनि नराम्रा कुराहरूलाई नेपालले बेहोर दिनुपर्छ भन्ने बित्तिकै त सेक्युरिटी पोइन्ट अफ भ्यू भन्दाखेरि त ग्लोबल सेक्युरिटी भन्ने एक देशको अर्को देशसँगको सम्बन्धको कुरा हो, सुरक्षा सम्बन्धी। र त्यसमा चिनलाई हित हुने कुरा मात्र त्यसमा लेखा होला, नेपाललाई हित हुने कुरा त लेखा छैन होला, अमेरिकालाई हित हुने कुरा त लेखा छैन होला ग्लोबल भन्ने बित्तिकै, युरोपलाई हित हुने कुरा त ग्लोबलमा छैन होला। नाम चाहिँ ग्लोबल गर्ने, हित चाहिँ नि चिनको गर्ने, त्यो हुनसक्छ के। त्यसैले अहिले यही हो भनेर चाहिँ भन्न सकिन्न। जबसम्म प्रधानमन्त्री आएर यो ग्लोबल सेक्युरिटी इनिसिएटिभको चाहिँ नि बुँदा के के हो, कहिलेदेखि लागू हुने हो, त्यो कुरो चाहिँ नि डिक्लेयर गर्नुपर्छ उहाँले। यदि चाहिँ त्यसमा गल्ती गरेका छन् उहाँले चाहिँ नि दण्ड सजाय पाउनुपर्छ।
अनि चिनले त्यसो भन्छ, फेरि जीएसआईमा नेपालले समर्थन गरेको छैन भनेर प्रधानमन्त्रीका सल्लाहकार खतिवडाले भनेको अवस्था छ कि।
अब छैन भने छैन होला, सहमतिसम्म जनाएको होला।
कसरी त्यहाँ स्टेटमेन्टमा चाहिँ त्यो आयो त?
त त्यही त त्यो त चिनिया अघि नै नेपालको चाहिँ ऊ छैन नि त, पावर केही छैन।
चिनले एकलौटी ढङ्गले त्यो गरेको हुनसक्छ?
बा त्यो इनिसिएटिभमा चाहिँ नि मतलब के भने अब गर्ने सहमति जनाएको होला कि, सहमतिसम्म सिग्नेचर गरेको छैन होला, okay will see we accept it भनेर भने हुनसक्छ कि।
अब जस्तो बीआरआईकै विषयमा पनि बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रेमवर्क लगायत सहमति र सम्झौता कार्यान्वयनको लागि चाहिँ दुवै पक्षले प्राथमिकता दिने विषयमा पनि छलफल भयो। अब भारत, त्यही त, भारतले त यसलाई सिधै इन्कार गर्यो नि मोदीले, होइन?
प्राथमिकता त हो, इन्कार गर्छ
यसको सट्टामा चाहिँ मोदीले विकल्प दिए नि।
हो। यो बीआरआई त मोदीको लागि त मतलब के भनेदेखि भारतको लागि पाच्य चिजै होइन नि। बीआरआई त्यस कारणले रोकिया पनि त्यसै कारणले हो नि, नत्र बीआरआई त अहिलेदेखि कुरा चल्या हो, 5-7 वर्ष भएन बीआरआई कुरा चल्या होइन। कहिले एमसिसी ल्याएर रोक्यो, कहिले के ल्याएर रोक्यो। त्यसैले यो सबै चाहिँ नि मतलब इन्टरनेसनल चाहिँ जो रिलेसन छ त्यसको सम्झौता गर्दा वा त्यसलाई स्वीकार गर्दा नेपालको मतलब के संसदले लाई पनि जानकारी हुनुपर्छ, पार्टीहरूलाई पनि थाहा।
तर प्रधानमन्त्रीले आएर जवाफ दिनुहुन्छ नि एयरपोर्टबाट झर्दै गर्दाखेरि, हामीले समर्थन गरेको छैन, चिनले एकलौटी ढङ्गले यो निर्णय गर्यो।
त्यो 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 भने चिनको र उहाँको कुरा हो। उहाँलाई चिनले पत्रु बनाइन्छ नि त फेरि, अनि चिनले बोलिसकेपछि त केही होला नि त।
पत्थर बनाइदिन्छ। केपी शर्मा ओली चिनिया रोजाइमा परेका नेता होइनन्।
अह परेको छैन, त्यो छोडिदिनुहोस्। चिनियाहरू ए परेडमा त तपाईँ जानु, तपाईँ चाहिँ मतलब के भने यहाँ मतलब के जान चाहनु भयो भए तपाईँ पनि परेडमा भाग लिन सक्नुहुन्छ, कुन ठुलो कुरो हो र?
हेर्नुहोस् त, परेडमा प्रधानमन्त्री ओलीलाई निमन्त्रणा भयो,
राष्ट्रपतिलाई बोलाएको राष्ट्रपति गएनन्, उपराष्ट्रपतिलाई बोलाएको उपराष्ट्रपतिलाई नपठाइकन आफू गएन हो, रोजाइमा गएको त होइन। यसको हिस्ट्री हेर्नुहोस् त, हिस्ट्री। त्यो परेडमा सबभन्दा पहिले चिनले नेपालको राष्ट्रपति रामचन्द्र पौडेललाई डाकेको। रामचन्द्र पौडेलका सल्लाहकारले या काङ्ग्रेसले उहाँ जान मनाइ गर्यो, किनभने जापान तोडिन सक्छ, जापानको विरुद्धमा चाहिँ परेड हुँदैछ होइन।
तर काङ्ग्रेसकै पूर्णबहादुर खड्का पनि गएका छैनन् प्रधानमन्त्रीको टोलीमा।
त ठिक छ त, पूर्णबहादुर खड्का जाँदैमा त्यो पूर्णबहादुरको चाहिँ मतलब के त केही हैसियत छैन नि त त्यहाँ,
सरकारको तर्फबाट सहभागी भयो नि त उनी,
सरकारको तर्फबाट होइन, गठबन्धनको तर्फबाट।
गठबन्धनको सरकार।
त्यस कारणले अब उनी आएर यहाँ स्टेटमेन्ट देला नि त, उनलाई पनि कति कुरो थाहा हुँदैन नि। एउटा कोठामा ऊ बस्छन्, अर्को कोठामा अर्को बस्छन्, कहाँ सिग्नेचर भइसकेको हुन्छ पूर्णबहादुर थाहा नै हुँदैन। सबै 21 जनासँग सल्लाह गरेर गर्छ नि त केपी शर्मा ओलीले। त्यसैले यो तथ्य कुरा चाहिँ के भने केपी शर्मा ओली काठमाडौँ आइसकेपछि उनले यहाँ दिनुपर्छ, विवरण दिनुपर्छ, मैले फलानालाई भेटेँ, फलानु गरेँ, यसमा सहमति जनाएँ, यसमा सिग्नेचर गरेँ, मैले चाहिँ नि मतलब के भने लिपुलेखको बारेमा सी जिनपिङलाई मौखिक भने, तर उहाँले सुन्नु भएन, सुने पनि यसरी जवाफ दिनु, सबै भन्नु पऱ्यो नि त। अनि सब केटाकेटी कुरो मैले गरेँ भनेर कुवा कुवा रोएर चाहिँ आँसु चुहाएर चाहिँ बताउनु पर्छ यहाँ।
आज 17 गते होइन, 18 गते उहाँको फेरि परेडमा सहभागी हुँदै हुनुहुन्छ बेजिङमा,
त्यही त, त्यो परेडमा सहभागी भएको पटक्कै मिलेको छैन, पटक्कै मिलेको छैन।
सैन्य परेडमा।
अनि सैन्य परेड भने त्यो परेडै हो कि पहिले कुरो बुझ्नुहोस् कि बुझाउनु पर्छ यसबारेमा। तपाईँलाई परेड भने के हो भन्ने कुरो तपाईँलाई बुझाउनु पऱ्यो कि हाम्रो भ्युवर्सहरूलाई अथवा चाहिँ दर्शकहरूलाई बुझाउनु पऱ्यो हो।
भ्युवर्सहरूलाई बुझाइदिनु न तपाईँले।
यो के हो भने तपाईँको सेकेन्ड ग्रेट वर्ल्ड वार चलिरहेको थियो। त्यो विश्वयुद्ध चल्दाका बखत चीनमा च्याङ काइसेकको चाहिँ नि राज्य व्यवस्था थियो, प्रजातान्त्रिक राज्य व्यवस्थै थियो फेरि उसँग पनि है त, समाजवादी राज्य व्यवस्था थियो। त त्यसको विरुद्धमा माओसेतुङहरू चाहिँ नि जङ्गलमा थिए। माओसेतुङको चाहिँ नि पार्टी चिनिया कम्युनिस्ट पार्टी जसलाई, त्यो चिनिया कम्युनिस्ट पार्टी मतलब के भने साङ्घाई पनि पुगेको थिएन, साङ्घाई कब्जा नै गरेको थिएन, बाहिर बाहिरै थिए, जङ्गलतिरै थिए। त त्यो बखतमा चाहिँ नि तपाईँको जापानले चाहिँ तपाईँको नाजीहरूसँग मिलेर, कोसँग, जर्मनीसँग मिलेर आधा चीन कब्जा गरिदियो जापानले। हेर्नुहोस्, आधा चीन कब्जा गरिदियो। त माओसेतुङ त त्यतिखेर माओसेतुङको देशै होइन त्यतिखेर, जतिखेर भयो चीन कब्जा त्यतिखेर तपाईँको चाहिँ च्याङ काइसेकको चाहिँ देश हो। छिन वंशबाट 1912मा तपाईँको चाहिँ नि छिन वंशलाई चाहिँ समाप्त, छिन डिनास्टी भन्छ उनीहरूले, छिन वंशलाई समाप्त गरेर प्रजातन्त्र स्थापना गरे हो भन्नुभयो हो। त्यसका विरुद्धमा चाहिँ मतलब के मान्छे सन्तुष्ट छैनन्, कोही राजावादी भए, कोही चाहिँ नि कम्युनिस्टवादी भए, कोही चाहिँ नि यो मतलब के भने सत्तावादी भए। भन्दाखेरि चीन विक भएको टाइममा यताबाट चाहिँ जापानले चाहिँ तपाईँको चीन कब्जा गरिदियो करिब करिब आधा। हेर्नुहोस्, यतापट्टि तपाईँको चाहिँ मतलब के भनेदेखि नाजीहरूले उता पुरै युरोप कब्जा गर्दै आयो होइन, विश्वयुद्ध यसै भएको छ त हो। त्यो नाजी फौज भनेको जर्मनी हिटलरलाई र तपाईँको चाहिँ नि मतलब के भने जापानलाई चाहिँ नि मतलब अपदस्थ गर्न अमेरिका, युरोपका कन्ट्रीहरू, बेलायत, भारत लगायत नेपाली पनि अझ हाम्रो जुद्ध शमशेरले पनि पठाएको छ त्यहाँ। सेकेन्ड ग्रेट वर्ल्ड वारमा चाइनालाई चाहिँ कब्जा गरेको विरोधमा, जापानको विरोधमा पठाएको छ त्यतिखेर। तर त्यहाँ चाइना पुगेन उनीहरू, उनीहरू मलयातिरै बसे, मलयातिर तपाईँको चाहिँ नि बर्मातिर, सिङ्गापुरतिर बसे यिनीहरू, हामी नेपाली फौज। अनि अरू फौज चाहिँ तपाईँको चाहिँ नि मतलब के भित्रै पस्यो बुझ्नुभयो र जापानलाई हरायो। बम उतापट्टि नागासाकीमा बम हानेर चकनाचुर बनाइदियो चाहिँ पुरा एरिया जापानको। जापानका कैयौँ ठुला चाहिँ नोक्सानहरू भए, धेरै मान्छे मरे, तपाईँको चाहिँ सैन्यलाई चाहिँ मतलब कब्जा गरिदियो। त्यतिखेर चाहिँ अमेरिकन पावर थियो हेर्नुहोस्, प्लेन ड्याङ्की ड्याङ गरेर चाहिँ ठोकिदियो र जापान भागेर लास्टमा 1945मा तपाईँको स्वतन्त्र भयो, के भने बन्द भयो, सेकेन्ड ग्रेट वर्ल्ड बन्द भयो। अब सेकेन्ड ग्रेट वर्ल्ड बन्द भयो, त्यतिखेरसम्म माओसेतुङले चाहिँ तपाईँको चाहिँ कब्जा गरिसकेका छैनन् चाइना, माओवादी कम्युनिस्टले, नेपाल कम्युनिस्ट पार्टीले गरेको छैन। हो त्यो अब माओवादी नेपाल कम्युनिस्ट पार्टीलाई सजिलो भयो, यता जापान भाग्यो, यता चाइना कब्जा भइरहेका चाइना विक भयो, अनि तपाईँको सरकार भाग्ने अवस्था आयो। त्यसपछि उनीहरू बिस्तारै सङ्घाई कब्जा गरे, त्याङ्जिन कब्जा गरे, बेजिङ कब्जा गर्दै गर्दै बेजिङमा आएर 1949मा माओसेतुङको नेपाल चिनिया कम्युनिस्ट पार्टीले सत्ता कब्जा गर्यो भने त 45मा चाहिँ तपाईँको चाहिँ नि ग्रेट वर्ल्ड वार दोस्रो महायुद्ध बन्द हुने, त्यहाँभन्दा अगाडि भएका क्रियाकलापलाई यसले अधिकार लिनुपर्ने आवश्यकता किन? नेपाल चिनिया कम्युनिस्ट पार्टीले, चिनिया कम्युनिस्ट पार्टी त एउटा बाहिरबाट जन्मेको एउटा पार्टी न हो,
चीनले विजय उत्सव मनाउँदैछ होइन, प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँ सहभागी हुँदै हुनुहुन्छ।
त्यो हुँदैन, त्यो राम्रो भएन, त्यो राम्रो भएन।
त्यो हुँदैन, जापान चिडिन्छ भनेर
जब पक्का हो नि, हामी
भनेपछि परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त विपरीत हो यो।
विपरीत भयो, विपरीत भयो। उनले चीनमा जेसुकै गरून् हामीलाई मतलब भएको कुरो भएन नि, विजय गरून् कि नविजय गरून् कि जापानलाई चाहिने मतलब के भने मालिक मानुन् कि नमानुन् कि हामीलाई के टाउको दुखाइ है। तर हामी सानो देश, चीन जापानसँग पनि मिलेर बस्नुपर्छ, चीनसँग पनि मिलेर बस्नुपर्छ, भारतसँग पनि मिलेर बस्नुपर्छ भने जापानको विरुद्धमा चाहिँ देखाएको विजय जुलुस त्यो पनि नचाहिने कुरो वास्तव। मैले सबै कहानी त बताएँ नि, जबसम्म चिनिया पार्टी, चिनिया कम्युनिस्ट पार्टीले देशै कब्जा गरेको छैन त्यो समयको कुरा ल्याएर अहिले आएर चाहिँ विजय भनेर भन्नुहुन्छ, लाज हुँदैन नेपाल चिनिया काम के चिनिया कम्युनिस्ट पार्टीलाई?
अन्य थुप्रै देशका नेताहरू पनि त्यहाँ सहभागी हुँदैछन्।
त्यो भइहाल्यो, त्यो त होइन। अब त्यो त पावर भएपछि के के पावर हाउस भने त्यो त ठिक छ।
चीन पावर हाउस बन्दैछ नि विश्वको होइन। मोदी डराइसके, कतिपयले त्यसरी विश्लेषण गर्छन् कि लज्जास्पद भने हेर्नुहोस् त, मोदी, सी जिनपिङ र पुटिनको तस्बिर यतिखेर तरङ्ग ल्याइरहेको छ नि विश्वभरि।
सोधिन्छ, त्यो तरङ्ग ल्याएको त अमेरिकनको चाहिँ विरुद्धमा आएको हो। अहिले अमेरिकन नीतिको न अमेरिकनको पनि होइन, मात्रै ट्रम्पको चाहिँ विरुद्धमा आएको हो। यो वेभ भन्छ, छाल भन्छ, यो छ्वाप्पै एकैछिनमा समाप्त हुन सक्छ।
समाप्त हुन्छ त।
हुन्छ हुन्छ,
ट्रम्पलाई,
ट्रम्पै समाप्त हुन्छ यार। त्यो त बौला चाहिँ नीतिबाट चाहिँ कति दिन चलाउनु अमेरिका, नचाहिने कुरो गर्न गर्नुहोस् न।
ट्रम्पका सल्लाहकारले त मोदीलाई यो ब्राह्मणले उहाँ रसियाबाट सस्तोमा तेल ल्यायो भन्ने
त्यो त भनिहाल्छ नि, त्यो त भनिहाल्छ नि। त्यो जे होस्, मतलब के भने ट्रम्प पनि अमेरिकाको चाहिँ बोनाफाइड सधैँ चाहिँ मतलब के राष्ट्रपति हुने मान्छे होइन।
होइन।
अब 80 वर्ष उमेर बढी भइसकेको छ उसको पनि होइन, ऊ कुनै पनि टाइम जे पनि हुनसक्छ। त्यस कारण ट्रम्पको चाहिँ जो हुइम छ यो चाहिँ अस्थायी हो कि। अब अहिले 7,000 नेपालीहरू फर्किँदैछन्, 18,000 चाहिँ इन्डियनहरू फर्किँदैछन्। अब तपाईँको चाहिँ मतलब के भने इन्डियन र चाहिँ चाइनिज सामानमा चाहिँ नि 50% भन्दा बढी चाहिँ कर लगाइदिएर तपाईँको चाहिँ इम्पोर्टै गर्न नसक्ने अवस्था सिर्जना भइसक्यो।
त्यही त, विश्वभरि एउटा एक किसिमको चाहिँ होइन अस्थिरता छ नि त होइन।
अस्थिरता छ। अब अहिले यतापट्टि तपाईँको
बेलायतले भनिसक्यो, बेलायतले पनि त्यहाँ इलिगल नेपालीहरूलाई चाहिँ निकाल्ने भनिसक्यो,
बेलायतले भन्छ, अब जापानले भन्ने बेला भइसक्यो।
इलिगल बसोबास गरिरहेका।
अब भोलि चाहिँ नि मतलब के केपिजी चाहिँ नि मतलब के जापानको विरुद्धको चाहिँ उसमा भर्ना हुन्छ नि, जापानले अब के कुरा निकाल्छ भने त्यहाँ भएका स्टुडेन्ट सबै निकालिदिन्छ। के गर्ने त, निकाल्छ।
जापान निकाल्छ,
अब होइन, चिडिन्छ, चिडिसकेका छैन, चिडिन्छ।
जापान चिडियो साँच्चीकै।
कत्रो छ हाम्रो जापानको सहयोग, हेर्नुहोस्, जाइकाको सहयोग चाहिँ यता छ, ऋणहरू कति छ। अहिले भर्खरै चाहिँ कोटेश्वरको चाहिँ मतलब के भने फ्लाइङ ओभर चाहिँ नि पुल जापानले बनाउँदैछ, सडक बनाउँदैछ, उहाँ धुलीखेलको सडक बनाउँदैछ।
भक्तपुरसम्मको सडक पनि जापानले बनायो,
यो चाहिँ तपाईँको चाहिँ रिङ रोड बनाइदियो, गुण सिनेमा हलको छेउछाउ बाल बन्यो, बिपी राजमार्ग बनायो।
बिपी राजमार्ग बनायो।
अनि जापानको गुण बिर्सिने सुहाउँछ?
पछि विश्व राजनीतिको तरङ्गले साँच्चीकै संसारभर रहेका नेपालीहरू पनि असुरक्षित हुँदै गयो।
त्यो त असुरक्षित त तपाईँको शासकले बदमासी गरेपछि, तानाशाही शासक भएपछि, जनताको शासक, जनताको प्रतिनिधि नभइकन व्यक्ति चाहिँ नि मतलब हाबी भएर चाहिँ नि यहाँ अहिले वर्तमानको जस्तो चाहिँ नि शासक भयो भने हामी सम्पूर्ण नेपाली दुःख पाउँछौँ, सम्पूर्ण नेपाली दुःख पाउँछौँ।
प्रधानमन्त्री फर्किसकेपछि कस्तो वातावरण रहला राजनीतिक वातावरण नेपालमा? यो सिधा तरिकाले चल्ला कि अझै
अब यही हो। अब जीएसआई सिग्नेचर गरेको भए
सरकार ढल्नेसम्मको स्थिति आउँछ।
आउँछ पक्का पक्की। अब जीएसआई, अब जीएसआई होइन र चाहिँ यो मतलब के भने उसमा मात्र के अरे यो आर्मी चाहिँ नि मार्चमा त उसले भाग ल्यायो, जापान बिच्कियो, यो पनि बुझ्नु पऱ्यो होइन।
अब त्यो होइन भनेर प्रधानमन्त्रीको सल्लाहकारले भन्नुभयो।
आखिरमा चाहिँ तपाईँको चाहिँ लिम्पियाधुराको बारेमा के पनि भएन, झासाझुस भयो। अब हामीले चाहिँ के बोल्नु पऱ्यो भने 21 जनाको चाहिँ नि ग्रुप प्रधानमन्त्रीजीले लिएर जानुभयो, हात लागि त सुन्ना भयो, त अर्थ मन्त्रालयले कति करोड खर्च भयो त्यो चाहिँ हिसाब मलाई चाहियो। ल मैले चाहिँ यति भने मलाई चाहिँ त्यति हिसाब चाहियो।
तपाईँले त्यो हिसाब चाहियो?
हिमालय एयरलाइन्सलाई कति बुझायो होइन, स्पेसल लिएर गएको छ हिमालय एयरलाइन्स। हिमालय एयरलाइन्स भने को फेरि
यति समूह
हो, यति समूह भने को? केपी समूह। त्यसैले हिमालय एयरलाइन्सलाई कति बुझायो, अर्थ मन्त्रालयबाट कति स्याङ्सन भयो, सबै 21 जनालाई चाहिँ लुगा फेर्न कति पैसा दियो, नयाँ नयाँ लुगा दिन्छ फेरि सरकारले बाहिर जाने भनेपछि होइन, जुत्ता लुगा दुई जोर लुगा चाहिँ किन्न पाउँछ उनीहरूले, त्यसले कति पैसा खर्च भयो, टोटल चाहिँ यसपालिको चाइना भिजिटमा कति खर्च भयो, हामी जनतालाई त चाहियो, हामीले तिरेको करको हामीलाई त चाहियो सूचना।
चाइना भ्रमणबाट फर्केपछि फेरि भारत भ्रमण छ नि प्रधानमन्त्रीको,
त्यो भारतमा त्यति खर्च हुँदैन जति चाइनाको खर्च भयो। भारतको त यहीँ दिल्ली जाने, दिल्लीबाट चाहिँ गया जाने, गयाबाट आउनु त हो नि। आज दिल्ली गयो, भोलि गया गयो, पर्सि आउने यहाँ, एउटा भोजको खर्च हुन्छ। ल
त्यहाँ समाधान होला नि त, आशा गरौँ न प्रधानमन्त्रीसँग।
के कहाँ के को
त्यो सीमा समस्या
यिनले त सक्दैनन्।
सक्दैन देशको प्रधानमन्त्री, एउटा सार्वभौम देशको प्रधानमन्त्रीले नसक्ने भन्ने हुन्छ?
सार्वभौम भइदियो हुन्थ्यो, सार्वभौम थियो हो भन्छौँ हामी, उनीहरूले सार्वभौमिकतालाई बिस्तारै सेलाउँदैछन्। दुःख लाग्छ हामीलाई। यो सेलाएको होइन, आफ्नो चाहिँ मतलब के हो भने लिम्पियाधुरा र चाहिँ कालापानी 52 सालमा चाहिँ उता लगेर दिने, अनि चुच्चे नक्सा खडा गरेर चाहिँ बखाडा निकाल्ने, लौ न ल्याउनु पऱ्यो नि त। होइन भने ल भइगयो, अरू म जान्दिनँ। एमालेको चाहिँ 6 लाख कार्यकर्ता छन् भन्छ, फुर्ती गरिरहेछ
छ।
है। एमालेको चाहिँ झन्डा बोक्नु पऱ्यो, नेपालको झन्डा बोकेर त्यो 6 लाख कार्यकर्ता मध्ये 600 कार्यकर्ता चाहिँ लिम्पियाधुरा मार्च गर्न जाऊ नि त एकचोटि हेरौँ म।
एमाले कार्यकर्तालाई कम आँक्नु भयो तपाईँले?
किन ए होइन, लौ नि त एकचोटि हेरौँ न त, हेरौँ न त कति ताकत रहेछ।
लिपुलेख लिम्पियाधुरा जान सक्दैनन् त आफ्नो देशको भूमिमा, नेपाली झन्डा बोकेर। तर भारतीय एम्बेसीको पास चाहिन्छ नि,
अनि हो, अनि के भने त, अनि के भने त चाहिन्न भनेर त आफै भन्नुहुन्छ।
पास लिएर जान सक्दैनन्।
पासै लिएर पनि दिँदैन, कसरी दिन्छ? मुभमेन्टको टाइममा चाहिँ विरोधमा जानु पऱ्यो नि। यसै त म पनि गएर आउँछु अहिले, भन्नुहोस् त म पर्सि गएर आइदिन्छु। तर मुभमेन्टको उसमा के, म विरोधको उसमा ल जाओस् त, बडो फुर्ती गर्छन्, चुच्चे नक्सा गरेँ भन्छन्, यहाँ भन्छन् उहाँ भन्छन्, सीजिनपिङलाई गएर कुरा लगाए,
लिपुलेख लिम्पियाधुराको के कुरा, हामी टिस्टा काँगडासम्मको बा ग्रेटर नेपालको माग उठाउन सक्छौँ नि सर, त्यसो भन्छन् नि कतिपय विश्लेषकहरूले,
कसले भने, कसले कसले भने, कसले भने, ए घरमा बसेर सुन्नुहोस् न, सुन्नु होइन, घरमा कोठामा बसेर फुइँकी मार्ने बेग्लै कुरा हो।
ग्रेटर नेपाल मुभमेन्टका नेताहरूले भन्छन्।
हेर्नुहोस्
नेपालले त्यो दाबी गर्न सक्दैन ग्रेटर नेपाल।
कुन कहाँबाट दाबी गर्ने भाइ? अब त्यो 1861मा टुङ्गिसकेको कुरो हो, आज कति पुस्ता भयो न चाहिँ।
त्यो 1861 त भारतले नमानेपछि हामी ग्रेटर नेपालको माग मुद्दा उठाउन सक्दैनौँ भन्छ।
ठिक छ त, तपाईँसँग ताकत छ, सैनिक ताकत छ, यहाँबाट चाहिँ मतलब मानेन भनेदेखि ड्याङ्की ड्याङ चाहिँ मतलब के हो भने फ्लाइ लग गरेर चाहिँ मतलब के कब्जा गर्न सक्ने ताकत छ भने गर्नुहोस्, होइन चुप लाएर बस्नुहोस्। तपाईँसँग के छ? केही छैन। जति छ सन्तोष हुनुहोस्, अहिले जति छ यही महाकाली वारीको मात्र लिम्पियाधुरा लिइदिनुहोस्, बस धन्यवाद दिन्छु।
त्यसको विकल्पमा केही गर्न सकिँदैन।
अहिले होइन,
प्रचण्डले भने जस्तो समुद्रसम्मको बाटो लिन सकिँदैन, बुद्धिनारायण श्रेष्ठले भने जस्तो चाहिँ समुद्रसम्मको पहुँच लिन सकिँदैन नेपालले त्यो भूमि दिएर।
अब ए बाबा, त्यो समुद्रसँगको पहुँच भने बेग्लै प्रश्न हो, त्यो त यसै पाइन्छ, कसलाई थाहा छैन। ल्यान्डलक कन्ट्री भनेको
अब त्यो त पाउँछ कि, अब त्यो बाटै हामीले पाउने गरी सट्टापट्टा गर्ने कुरा उठ्यो नि।
होइन, लाइन होइन, लाइन लक त्यो सट्टापट्टा गर्न पाइन्न, त्यो त बडो देशको
देशको भूमि देशमा अभ्यास छ नि त त्यसको।
त्यो गर्नै पाइँदैन। त्यो मतलब के भनेदेखि कसैले भनेर हुने कुरा हो र यताको दिएर यता लिने भन्ने कुरा आउँदैन कि, सट्टापट्टा गर्न पाइन्न। जस्तो जहाँसम्म मतलब समुद्रको पहुँचको कुरा छ, अहिले हामीले समुद्रको पहुँच पाएकै छौँ।